नमस्कार सबैजनामा। आज म हजुरको माझमा बुबाको पौरख कविता वाचन गर्न लागिरहेको छु। यो कविता मैले बुबाको सम्झनामा लेखेको छ। कहिले एक्लोपनको महसुस नगरी, कहिले एक्लोपनको महसुस नगरी आफूलाई पूर्णताको अनुभूति गर्दै सधैँ रमाउँथे म बुबाको सान्निध्यमा। कहिले एक्लोपनको महसुस नगरी आफूलाई पूर्णताको अनुभूति गर्दै सधैँ रमाउँथे म बुबाको सान्निध्यमा। काँडै काँडाको बीचमा फक्रिएको फुल कहिले नओइलाई फक्रिरहने, हिलोको बीचबाट मुस्कुराउँदै फक्रिएको कमलको फुल झैँ सधैँ मुस्कुराउनुहुन्थ्यो बुबा। काँडै काँडाको बीचमा फक्रिएको फुल कहिले नओइलाई फक्रिरहने, हिलोको बीचबाट मुस्कुराउँदै फक्रिएको कमलको फुल झैँ सधैँ मुस्कुराउनुहुन्थ्यो बुबा। आज निष्ठुरी समयको चक्रले, आज निष्ठुरी समयको चक्रले मेरो जीवनको आधा हिस्सा अलग पारेर लगिदियो। आज निष्ठुरी समयको चक्रले मेरो जीवनको आधा हिस्सा अलग पारेर लगिदियो। बिहानको उदाउँदो सूर्यले नयाँ प्रकाश छर्दै उदाए पनि औँसीको रातले चारैतिर अँध्यारो ढाके जस्तै गरी निराशाले ढाकिदियो डम्म। सधैँ उज्यालो प्रकाश छर्ने आँखाहरूमा, सधैँ उज्यालो प्रकाश छर्ने आँखाहरूमा सन्तासको छाया देख्न सक्दिनथेँ म। सधैँ उज्यालो प्रकाश छर्ने आँखाहरूमा सन्तासको छाया देख्न सक्दिनथेँ म। हस्पिटलको बेडमा पल्टिएर, हस्पिटलको बेडमा पल्टिएर पीडाको गह्रौँ भारी बोक्दै गुडिरहेको जीवनको यात्रालाई रोकिदिएको हेर्न सक्दिनथेँ म। हस्पिटलको बेडमा पल्टिएर पीडाको गह्रौँ भारी बोक्दै गुडिरहेको जीवनको यात्रालाई रोकिदिएको हेर्न सक्दिनथेँ म। हाम्रो खुसीसँग समयको नियतिले, हाम्रो खुसीसँग समयको नियतिले पौठे जोरी खेलेरै छाडियो। अचानक आएको आँधी बेरीले हामीलाई स्तब्ध पार्दै ढालिदियो हाम्रो मूल खम्बा। हाम्रो खुसीसँग समयको नियतिले पौठे जोरी खेलेरै छाडियो। अचानक आएको आँधी बेरीले हामीलाई स्तब्ध पार्दै ढालिदियो हाम्रो मूल खम्बा। हामीतिर हेर्दै नहेरी, हामीतिर हेर्दै नहेरी सदाको लागि आँखा चिम्लिएर कहिल्यै नभेटिने गरी माया, आशीर्वाद र सम्झनालाई अनगिन्ती कोसिलीको रूपमा छोडेर धुवाँ भई आकाशतिर उड्दै जानुभयो बुवा। हामीलाई हेर्दै नहेरी सदाको लागि आँखा चिम्लिएर कहिले नभेटिने गरी माया, आशीर्वाद र सम्झनालाई अनगिन्ती कोसिलीको रूपमा छाडेर धुवाँ भई आकाशतिर उड्दै जानुभयो बुवा। बुबा हुनुहुन्थ्यो ज्ञानको भण्डार, बुबा हुनुहुन्थ्यो ज्ञानको भण्डार। पढौँ पढौँ लाग्ने कथा, जति हेरे पनि नअघाउने चित्र, सुनिरहन मन लाग्ने लयमा समय सापेक्षिक भोगाइका गीत गुनगुनाउनुहुन्थ्यो उहाँ। बुबाको अनुपस्थितिमा पनि, बुबाको अनुपस्थितिमा पनि बगाउन सक्दिनथेँ पीडाको नदी। बुबाको अनुपस्थितिमा पनि बगाउन सक्दिनथेँ पीडाको नदी। एकान्तमा बसेर वियोगका पीडासँग गर्थे संवाद। एकान्तमा बसेर वियोगका पीडासँग गर्थे संवाद। जलेको मुटुलाई पानी छर्केर शीतल पार्थे आफै। जलेको मुटुलाई पानी छर्केर शीतल पार्थे आफै। मसँग जोडिएका थिए, मसँग जोडिएका थिए अरू पनि थुप्रै जीवनहरू। मसँग जोडिएका थिए अरू पनि थुप्रै जीवनहरू। पिपलको रुखले बटुवालाई छहारी दिए जस्तै गरी, पिपलको रुखले बटुवालाई छहारी दिए जस्तै गरी बुबाको प्रतिबिम्ब भएर मैले पनि छहारी दिनु थियो। पिपलको रुखले बटुवालाई छहारी दिए जस्तै गरी बुबाको प्रतिबिम्ब भएर मैले पनि छहारी दिनु थियो। सँगै जोडिएका धेरै सम्बन्धलाई, सँगै जोडिएका मैले पनि छहारी दिनु थियो। सँगै जोडिएका धेरै सम्बन्धलाई उहाँले दिनुभएको आशीर्वाद र शीतलतालाई साथमा लिएर, उहाँले दिनुभएको आशीर्वाद र शीतलतालाई साथमा लिएर। हस्, धन्यवाद।